शुक्लां ब्रह्मविचार सार प्रमा माध्याम जगत व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाड्यन्धकारापं हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। एकता शान्ति र संस्कारको सम्वाद कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका सम्माननीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष म तपाईँको राशिफल र आजको पञ्चाङ्गलाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2076 साल चैत्र महिनाको 5 गते र आज बुधबार र चैत्र कृष्ण पक्षको नवमी तिथि, पूर्वषाढा नक्षत्र, वज्रयोग, बबकरण र आनन्द आदिमा श्रीवत्स योग रहेको छ भने धनु राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 30 घडी 3 पला, सूर्य बिहान 6:12 भयो भने सूर्यास्त साँझ 6:13 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्त रहनेछ। सेयर बजारबाट आर्थिक मुनाफाहरू प्राप्त रहने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। वृष राशि स्वास्थ्य बाधा, अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता, अस्थिरता र कार्यमा विलम्बता र आर्थिक दुरुपयोग जस्तै ग्रहले बनाइरहेको छ। इष्टदेवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। मिथुन राशि पराक्रम बढ्नेछ। दाजुभाइको सहयोग पनि प्राप्त रहनेछ। वाहन यान, पशु चौपाया, कृषि कामहरू र आर्थिक प्रगतिका मार्गहरू सहज रूपमा अगाडि बढ्ने भएको हुनाले दिन शुभ र सुखप्रद देखिन्छ। कर्कट राशि वाणीको अनर्थ प्रयोग लाग्न सक्छ। शत्रु वृद्धि, मनमा तनाव, चञ्चलता, अस्थिरता र सम्पन्नासन कार्यहरू यथागतिमै रोकिने जस्तै यो ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। सिंह राशि बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। पारिवारिक सुसन्तोष समृद्धि प्राप्त रहनेछ। विशेष गरी छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मन खुसी र सुखी रहनेछ। दिन शुभ पर्द रहेको छ। कन्या राशि मित्रको विश्वास पर्दा कार्य ओझेलमा पर्न सक्छन्। अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता, अस्थिरता र कार्य अवरोध जस्तै ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। तुला राशि पराक्रम बढ्नेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। वाहन यान, पशु चौपाया र कृषिजन्य कामहरूबाट आर्थिक आम्दानी वृद्धि भएर जाने भएको हुनाले दिन शुभ र सुखप्रद देखिन्छ। वृश्चिक राशि वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूको सही मूल्य प्राप्त रहनेछ। मित्रजन र कुटुम्बीहरूको सहयोग प्राप्त रहनेछ। आर्थिक आम्दानीका मार्गहरू सबल भएर जानेछन्। दिन शुभ पर्द रहेको छ। धनु राशि तपाईँको राशिमा चन्द्रमा भ्रमण गरेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन हुनेछन्। बौद्धिक दक्षतामा वृद्धि रहनेछ। सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित रहनुहुने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। मकर राशि व्यय चन्द्रमा रहेका छन्। आँखा र टाउको सम्बन्धी समस्याले दुःख दिन सक्छ। अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता, अस्थिरता र कार्य अवरोध जस्तै ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। कुम्भ राशि लाभ र विजयको योग प्राप्त भएको छ। तपाईँले आँटे ताकेका नयाँ नौला कार्य सम्पन्न हुनेछन्। बौद्धिक दक्षतामा वृद्धि रहनेछ। सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित रहनुहुने भएको हुनाले दिन शुभ र सुखप्रद देखिन्छ। मीन राशि। मीन राशि नै तपाईँहरूको लागि राजमान प्राप्तिको योग रहेको छ। राज्य पक्षबाट सहयोग र सेवा प्राप्ति रहनेछ। जागिरमा पदोन्नति र बढुवा रहनेछ। माता पिताको आशीर्वाद प्राप्तका कारण तपाईँले गरेका कार्यहरूको सम्पूर्ण मूल्य सही रूपमा प्राप्त रहनेछ। दिन शुभ पर्द रहेको छ। इतरै राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सद्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट बिदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।